सम्पूर्ण विद्यालयहरूमा विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन हुन्छन्। कहिले बौद्धिक मानसिक खालका कार्यक्रमहरू सञ्चालन हुन्छन् भने कहिले शारीरिक रूपमा ज्ञान प्रस्फुटन गर्ने कार्यक्रमहरू सञ्चालन हुन्छन् र कहिले स्वागत कार्यक्रमहरू सञ्चालन हुन्छन् भने कहिले बिदाई कार्यक्रमहरू जस्ता सञ्चालन हुन्छन्। र आज हाम्रो विद्यालयमा कक्षा 12 को बिदाई कार्यक्रम सञ्चालन हुँदैछ। Hello everyone, welcome back to my channel. तपाईहरुलाई मेरो अर्को न्यू भ्लगमा फेरि पनि स्वागत छ। र आज चाहिँ म छुट्टै एकदमै खुसीका साथ जाँदैछु। सर्वप्रथम चाहिँ जाँदैछु साथीको घर, किनभने चाहिँ हाम्रो हिजोदेखिको नै प्लान थियो छिटो त्यहाँ आए छिटो तिनको घर गएर चाहिँ त्यहाँ छिटो छिटो हामी चाहिँ तयारी भएर त्यहाँदेखि चाहिँ सँगै स्कुल जाने भन्ने चाहिँ हाम्रो हिजो नै प्लान थियो। र म चाहिँ घरैदेखि ड्रेसमा आएँ अनि त्यहाँ गएर चाहिँ कपाल बाट्ने अनि अरू के के चाहिन्छ सामानहरू लग्ने भनेर चाहिँ त्यहाँ गएर चाहिँ कपाल बाट्न पठाएँ साथीलाई। अनि किनभने हाम्रो चाहिँ आज स्कुलमा प्रोग्राम थियो, फेयरवेल, 12 को फेयरवेल प्रोग्राम
तयारी गर्दै फुलहरू टिपेर अनि त्यहाँदेखि कपाल मात्र बाटेर अनि स्कुल ड्रेसमा चाहिँ हामी त्यहाँबाट गयौँ। घाम चाहिँ लास्टै लागेको थियो, एकदमै घाम लागेको थियो र हामीले चाहिँ घाम भयो भन्दै दुईटी चाहिँ कुरा गर्दै गयौँ र अर्कोले चाहिँ एउटा साथीले चाहिँ क्यामराम्यान बनायौँ। हामी चाहिँ कोठाबाट निक्लिने बेला चाहिँ 11 बजिसकेको थियो, त्यसैले घाम लास्टै भयो र हामी चाहिँ छाता पनि निकालेर छाता ओढ्नतिर लाग्यौँ। तर एउटै छाता थियो, मान्छे चाहिँ थियौँ हामी तिनजना र तिनवटीले चाहिँ मिलेर ओढ्यौँ। र हामी चाहिँ अब स्कुलै पुग्न लागिसकेका थियौँ, स्कुलको हल्का मुनि आएका थियौँ र हामी फेरि एक घन्टा फुल पनि कानमा सिउरेर त्यसपछि छाता ओढेर लाग्यौँ र हामी स्कुल पुग्यौँ। तर स्कुलमा चाहिँ फुलहरू कम रहेछ र हामी स्कुलमा झोला ब्यागहरू राखेर फेरि पनि तल आयौँ र अब बाटाको अलिक तल गएपछि फुलहरू पाइन्छ कि भनेर त्यहाँ फुल टिप्न जान लाग्यौँ र फुल पनि पाइयो। अलि तल चाहिँ सार्वजनिक फुल रहेछ प्रतीक्षालय हुन र हामी चाहिँ मिलेर टिप्यौँ। त्यहाँ अलि मस्तै फुल टिपिसकेपछि चाहिँ त्यहाँ झोप्पै झोप्पा फुल, कति राम्रा फुलहरू रहेछन्। अलि पछि चाहिँ बल्ल 12 का विद्यार्थीहरू आउनुभयो। अनि त्यसपछि हामी पनि छिटो छिटो गरेर स्कुल जाउँ भनेर चाहिँ फुलहरू मस्तै टिपेर हामी स्कुलतिर लाग्यौँ। आजकल चाहिँ फुलको पनि सिजन नभएर फुल पनि धेरै रहेनछ, त्यही पनि हामीले चाहिँ बकमबली फुलहरू कहाँ पाएर हेर्नुहोस् यस्तो झोप्पै झोप्पा टिपेर चाहिँ छानी छानी यति राम्रा फुल टिपेर चाहिँ हामी स्कुलतिर लाग्यौँ। र आज चाहिँ हाम्रो डान्सको लागि पनि प्लान गराएका थियौँ मैले र मेरो एउटी साथीले चाहिँ। तर मलाई चाहिँ यो कपडा लाउने, यो मगर ड्रेस लाउने ढङ्ग त थिएन नि त, त्यसैले मलाई चाहिँ साथीले सताइदिन्, उनले चाहिँ लगाइदिँदैछिन्। र आफू मगर नभए पनि मेरो साथीहरू चाहिँ मगर्नीहरू छन् के गाइज, त्यसैले मलाई चाहिँ यसमा चाहिँ प्राउड फिल हुन्छ होइन। अनि उनले चाहिँ मलाई सताइदिन्। अनि मेकअप चाहिँ के गर्ने भनेर तिनीहरू चाहिँ अब सुरसार गर्न लागेन, तर मलाई चाहिँ मेकअपको चाहिँ केही पनि आउँदैन होइन, त्यही टिका लाउने मात्र हो अनि त्यही क्रिम लगाउने भन्ने मात्रै हो एउटा होइन, अनि केही आउँदैन। र उनीहरू चाहिँ फेसवास के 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 भन्ने भन्न लागेन र तिमीहरू लाउँदै गर भनेर चाहिँ म चाहिँ अलिकति त्यही गाजल मात्रै लगाएर हामी दुइटै चाहिँ अब रेडी भयौँ। र कार्यक्रम सञ्चालनको टाइम पनि भइसकेको थियो र आजको कार्यक्रमको सञ्चालिका ज्यू चाहिँ म नै थिएँ, त्यसैले छिटो छिटो गरेर हामी चाहिँ कार्यक्रममा लाग्यौँ र म चाहिँ अब कार्यक्रम सञ्चालन गर्दैछु र मेरो कार्यक्रम अब सुन्नुहोस्।
2083 साल 1 महिना 8 गते यस अमर माविमा कक्षा 11 का विद्यार्थी साथीहरूबाट कक्षा 12 का विद्यार्थी दिदी दाजुहरूलाई बिदाई तथा शुभकामना दिने कार्यक्रममा म सञ्चालकबाट नमस्कार। यस बिदाई तथा शुभकामना कार्यक्रम सञ्चालन गर्नको लागि अध्यक्षताको लागि कक्षा 11 का साथी झलक पुन मगरलाई आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा स्वर्गद्वारी नगरपालिका 3 अध्यक्ष श्री कृष्ण रोकाईलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अध्यक्षताको अनुमति अनुसार यस कार्यक्रमको विशिष्ट अतिथि त्यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री नारायण रोकाईलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अमर माविका प्रधानाध्यापक श्री वासुदेव खनाललाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका सप्र हेमराज शर्माज्यूलाई आसन ग्रहण गर्नको लागि आग्रह गर्दछु।
त्यसै गरी यस विद्यालयका सम्पूर्ण शिक्षक वर्गहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण कक्षा 12 का विद्यार्थी दिदीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी कक्षा 11 का सम्पूर्ण साथीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
उसले केशवले खुब राम्रो गर्छ नि।
कार्यक्रम सञ्चालिका मात्र नभएर विद्यार्थी भएको नाताले पनि उनीहरूलाई फुल माला टीका लगाइदिनु पर्ने थियो र म पनि फुल माला टीका लगाइदिन गएँ।
नृत्यको लागि अंशा जीएमलाई गीत कुन छ?
गीत यहाँ छ के आफै?
अब चाहिँ हाम्रो नृत्य सुरु हुँदैछ।
Dance please, come on.
छोटो समयमा यो कार्यक्रम योजना भएको कारणले हामीले चाहिँ राम्रोसँग तयारी गर्न पाएका थिएनौँ। त्यही भए पनि थोरै भए पनि प्रस्तुति देखाइहालौँ भनेर चाहिँ हामीले नाच्यौँ। त्यसमा नाचमा चाहिँ केही कमजोरीहरू भयो। त्यसपछि चाहिँ खाना खानेतिर लाग्यौँ। खानामा चाहिँ चिउरा, मासु अनि मासु नखानेहरूलाई चाहिँ फलफुल पनि थियो अनि उनीहरूलाई खाना पनि दियौँ र खान लागेन। त्यसपछि अब उनीहरूलाई खाना दिइसकेपछि हामीले पनि खाना खान लाग्यौँ अनि एकदमै रमाइलो भयो। त्यसपछि हामी चाहिँ घर फर्किने भनेर चाहिँ सबै सरसफाइ गरेर चाहिँ हामी आइसक्यौँ। म चाहिँ उनको कोठामा गएर कपडा सपडा फेरेर चाहिँ गएँ अनि उनीहरूले चाहिँ मलाई अलि माथिसम्म पठाएर लगे।
हेर्नुहोस् गाइस, यस्तै छ अब स्कुल टाढा भएपछि अब होइन। आज फेयरवेल प्रोग्राम 12को 12 केटीहरू चाहिँ उता बसेको छ। अनि यता हेर, स्कुलबाट आहा ढिला भएर हो यहाँ छतमा, तर हामी चाहिँ बसेका छौँ गाडीको छतमा। तर भिडियो चाहिँ भोलि आउँछ है गाइस, किनभने
मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र मेरो आजको भ्लग यहीँ इन्ड हुन्छ। यस्तै राम्रा राम्रा भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.